साथीहरु नमस्कार। यो चाहिँ हाम्रो करेसाबारीमा लगाइएको खुर्सानी खेती हो। आजभोलि यो चाहिँ टिप्ने समय भइसकेको छ। अब आजभोलिको समयमा यसरी हरियो खुर्सानी खान पाउनु भनेको चाहिँ एकदमै यो भाग्यको कुरा भन्नुपर्छ। आजभोलिको समयमा यो जाडो मौसममा यसरी चाहिँ हरियो खुर्सानी फलिरहेको छ। अब यो चाहिँ अदुवामा लगाइएको खुर्सानी हो। हामीले चाहिँ अदुवा खेती गरेका थियौँ। अदुवा खेती सँगसँगै यसरी चाहिँ खुर्सानी खेती पनि गर्न सकिन्छ। अब यो 2-3 पटक चाहिँ टिपेर बेची पनि सकियो अब हरियो खुर्सानी। अब यो भनेको चाहिँ अहिलेको चाहिँ अन्तिम लटको, अर्थात् यो चाहिँ अब अन्तिम पटकको टिपाई हो भनेर भन्नुपर्छ। किनभनेदेखि यो खुर्सानी चाहिँ एकपटक टिपिसकेपछि फेरि फल्दै आउने, फेरि टिपियो फेरि फल्दै आउने, जति टिपियो त्यति फल्दै आउने। अब कतै कतै फुल फुल्दैछ, कतै कतै सानो सानो चिचिलाहरू लाग्दैछ, कतै कतै चाहिँ छिप्पिसकेको छ। र आज म यसरी चाहिँ यो छिप्पिएका हरिया खुर्सानीहरू चाहिँ टिप्दैछु। अब यो हरियो खुर्सानी चाहिँ मैले थोरै थोरै लगेर बजारमा बिक्री गर्छु। अब आफूलाई आवश्यक पर्ने जति चाहिँ घरमा खानको लागि आवश्यक पर्ने जति टिपेर राख्ने, त्यसपछि बाँकी रहेको चाहिँ हामीले चाहिँ बिक्री गर्ने गरेका छौँ। यसरी चाहिँ तपाईँहरूले पनि थोरै जग्गा जमिनमा अदुवा खेती गर्दाखेरि चाहिँ यसरी खुर्सानीको खेती गर्नुभयो भने अदुवा पनि राम्रो उत्पादन हुन्छ, खुर्सानी पनि राम्रो उत्पादन हुन्छ। यसरी चाहिँ दुईतिरबाट चाहिँ हामीले आम्दानी लिन सक्छौँ। यहाँ चाहिँ मैले थोरै जग्गामा अदुवा खेती गरेको छु। त्यस्तै गरी करेसाबारीमा यसै गरी चाहिँ यो अदुवा सँगसँगै खुर्सानी पनि रोपेको छु। यो मैले कम्तीमा पनि लगभग लगभग 8-10 पटक चाहिँ टिपिसकेँ। अब अहिले भनेको चाहिँ यो अन्तिम अन्तिम समय भइसकेको छ, किनभने यो चिसो मौसममा त्यति धेरै ठुल्ठुलो चाहिँ छैन, किनभने यो खुर्सानी चाहिँ पिरो पनि छ। अब यो हेर्दाखेरि चाहिँ त्यस्तो धेरै ठुलो नदेखिए तापनि, मसिनो मसिनो भए तापनि खुर्सानी एकदमै मिठो छ, गजबको छ। र यसरी चाहिँ हामीले खुर्सानीको खेती पनि गर्न सक्छौँ। अदुवा खेती गर्दाखेरि खुर्सानी लगाउनु चाहिँ एकदमै राम्रो मानिन्छ। तपाईँहरूले पनि अदुवा खेती गर्नुभएको छ, अदुवा खेती गर्ने सोचमा हुनुहुन्छ भनेदेखि पक्कै पनि यसै गरी चाहिँ खुर्सानीको पनि तपाईँहरूले खेती गर्न सक्नुहुन्छ। अब आफ्नो बारीमा लगाएको खुर्सानी यसरी टप्प टप्प टिपेर लगेर आफ्नो भान्सामा तयार गर्दा, त्यस्तै गरी चाहिँ यो बिक्री गर्दाखेरि चाहिँ साह्रै नै मजा आउँछ, किनभने यसबाट दोहोरो रूपमा चाहिँ आम्दानी पनि हामीले चाहिँ लिन सक्छौँ। र यसै गरी चाहिँ तपाईँहरूले पनि खेती गर्न सक्नुहुन्छ। खुर्सानीको खेती, अदुवाको खेती गर्न सक्नुहुन्छ साथीहरू। र यो भिडियो मैले मेरो करेसाबारीमा चाहिँ अहिले खुर्सानी टिप्दै गर्दा बनाइरहेको छु। तपाईँहरूले पनि केही लगाउनु भएको छ खुर्सानीका साथसाथै आफ्नो करेसाबारीमा चाहिँ अन्य प्रकारका खेतीहरू गर्नुभएको छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। ब्याकग्राउन्डमा यता केराको खेती पनि गरिएको छ, तपाईँले देख्दै हुनुहुन्छ। र विभिन्न जातका फलफुलहरू, त्यस्तै गरी कफी लगायतको मैले चाहिँ थोरै थोरै खेती गरेको छु। यसरी चाहिँ हामीले थोरै थोरै जग्गामा अलिअलि अलिअलि खेती गर्दाखेरि पनि हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ। र हाम्रो चाहिँ आम्दानीको स्रोत यो खुर्सानी खेती, त्यस्तै गरी अदुवा खेती, त्यस्तै गरी यो जुन कफी खेती, त्यस्तै गरी केरा खेती हुनसक्छ। त्यसैले यसै गरी तपाईँहरू पनि खेती गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।